वन्दे वन्दन तुष्ट मानसमति प्रेम प्रियं प्रेमदं पूर्णं पूर्णकोरं प्रपूर्ण निखिलैश्वर्यैकवासं शिवं सत्यं सत्यमयं त्रिसत्य विभवं सत्यप्रियं सततं विष्णु ब्रह्मतनुं स्वकीय कृपयोपातत्कृतं शङ्करम्। जसको मन केवल वन्दनाले मात्र प्रसन्न रहन्छ, जसलाई प्रेम अत्यन्त प्यारो छ, जो प्रेम प्रदान गर्नेवाला पूर्णानन्दमय भक्तहरूको अभिलाषा पूर्ण गर्ने सम्पूर्ण ऐश्वर्यको एकमात्र आवासस्थान र कल्याण स्वरूप हुनुहुन्छ। सत्य जसको श्री विग्रह, जो सत्यमय हो, जसको ऐश्वर्य त्रिकाल बाधित छ, जो सत्यप्रिय एवं सत्यप्रदाता हुनुहुन्छ, ब्रह्मा र विष्णु जसको स्तुति गर्दछन्, स्वेच्छा अनुसार शरीर धारण गर्नेवाला तिनै भगवानलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग रौद्रनाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु मिति 2083 साल शुद्ध ज्येष्ठ शुक्ल पक्ष चतुर्दशी तिथि ज्येष्ठ नक्षत्र असार महिनाको 14 गते आज आइतबार, तदनुसार 18 जुन 2026 गरकर्ण काणयोग वृश्चिक राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 34 घडी 34 पलाको रहेको छ। प्रातः सूर्योदय 5:12 हुनेछ भने सूर्यास्त 7:02 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज दीर्घकालीन महत्वाकांक्षी योजनाहरू पूरा हुनेछन्। सबैतिरबाट सद्भाव प्राप्त हुनेछ। रोकिएका महत्त्वपूर्ण कामहरू थालनी हुनेछन्। कुनै नयाँ कुराले मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा पारदर्शिता राख्नुहोस्। अरूको वादविवादमा अगाडि नसर्नुहोला। कुनै पनि निर्णय लिँदा हतार नगर्नुहोस्। विद्यार्थीहरूको अध्ययन अध्यापनमा मन लाग्नेछ। सन्तानको प्रगतिले मन प्रसन्न रहनेछ। स्वास्थ्य सबल हुनुका साथै इच्छा शक्तिमा वृद्धि हुनेछ। महत्त्वपूर्ण निर्णयहरूमा आफ्नो अभिभावकबाट सल्लाह लिनुहोला। राशि वृष। परिवारका सदस्यसँग रमाइलो समय बित्नेछ। आफूले धेरै दिनदेखि सोचिरहेको काम सफलता दिलाउनेछ। त्यसैले पुरानो काम पूरा हुनेछ। मन ढुक्क पनि रहनेछ। आफन्तको साथले दिन रमाइलो रहनेछ। धार्मिक र सांस्कृतिक क्षेत्रमा प्रभाव बढ्नेछ। कसैसँग भएको कुराकानीबाट राम्रो जानकारी पाउन सकिनेछ। नयाँ ठाउँ जानुपर्ने परिस्थिति आउन सक्छ। सानो भेटघाटले पनि फाइदा दिनेछ। व्यापार व्यवसाय र अध्ययनमा राम्रो नतिजा रहला। आज कार्यमा व्यस्त रहे पनि शान्त रूपमा बित्नेछ। राशि मिथुन। आज मेहनतको राम्रो फल पाउन धेरै समय कुर्नु पर्दैन। योजनाबद्ध तरिकाले कार्य गर्नुहोस्, सफलता मिल्नेछ। कार्यक्षेत्रमा नयाँ कामको प्रस्ताव आउनेछ। पारिवारिक जमघटको बीच रमाइलो समय व्यतीत हुनेछ। धैर्य र पराक्रमले आँटेको कार्य सहज रूपमा गर्न सकिनेछ। पहिला गरेको कामको सफलताले अरू कार्यमा जोस र जाँगर दिलाउनेछ। आज इच्छा शक्ति बढ्नाले चाँडै लक्ष्य प्राप्त गर्न सकिनेछ। व्यापार व्यवसायमा आफन्तहरूको सहयोग नमिल्ला, त्यसैले आय आर्जन सामान्य रहनेछ। राशि कर्कट।
आज तपाईले मनलाई अनावश्यक चिन्ताबाट टाढा राख्नु राम्रो हुनेछ र दिन पनि सहज रूपमा बित्ला। हरेक कुरामा बोलिरहनु आवश्यक छैन। शान्त भएर आफ्नो कार्यमा लाग्दा आफै मिल्दै जानेछ। पुरानो चिनजानका साथीभाइहरूसँग भेट हुने सम्भावना रहेको छ। व्यापार व्यवसायलाई लिएर सकारात्मक एवं नयाँ जोस जाग्नेछ। त्यसैले दिन सन्तोषजनक रहनेछ। वैदेशिक यात्राको प्रक्रिया अघि बढाउन सफल भइनेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन आनन्दित हुनेछ। राशि सिंह। आज जिम्मेवारीपूर्ण काममा तपाईको मेहनती देखिनेछ। आज धेरै ठाउँबाट अनुभव लिन सकिने योग रहेको छ। कुनै महत्त्वपूर्ण निर्णयमा हतार नगर्नुहोस्। सबै कुरा राम्रोसित बुझेर मात्र अगाडि बढ्नु ठिक हुनेछ। आफूले सिकेका सिपमूलक कामले कार्यक्षेत्रमा पहिला भएका कमी कमजोरीलाई सच्याउने अवसर पाइनेछ। अरूको भने भर नपर्नु, आफ्नै प्रयासले सफलता दिलाउनेछ। साथै टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त होला। अध्ययनरत विद्यार्थीहरूलाई लेखन कलामा आज सफलता रहेको छ। राशि कन्या। आज विभिन्न अवसर आउनाले मनमा उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाउने अवसर पनि प्राप्त होला। लामो समयदेखि रोकिएका कामहरू सुचारू हुनेछन्। नोकरी तथा राजनीतिक गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। शिक्षा क्षेत्रमा इच्छित सफलता पाइने सम्भावना देखिन्छ। धार्मिक गतिविधिमा रुचि बढ्नेछ। उच्च पदासीन व्यक्तिहरूसँग सम्पर्क रहला। सेयर बजारबाट लाभ आर्जन गर्न सकिनेछ। अप्ठ्यारो परिस्थितिलाई आफ्नो अनुकूल बनाउने समय रहेको छ। राशि तुला। आज सोचेभन्दा फरक जिम्मेवारी आउन सक्छ। समय मिलाएर काम गर्दा कुनै पनि विषय बिग्रने छैन। आत्मविश्वासका साथ अगाडि बढ्दा कार्यक्षेत्रमा राम्रो छाप छोड्न सकिनेछ। मध्याह्नतिर रोकिएका कामले गति लिनेछ। आर्थिक पक्षमा पनि सन्तोषजनक सुधारको योग देखिनेछ। अनुभवी व्यक्तित्वको मार्गदर्शनले महत्त्वपूर्ण निर्णय लिन सहज हुनेछ। स्वास्थ्यलाई लिएर सजग रहनुहोस्। व्यापार व्यवसायमा भने आश्वासन दिनेहरूले झुक्क्याउन सक्लान्, सावधान रहनुहोला। राशि वृश्चिक। आज कार्यक्षेत्रमा अरूलाई प्रभावित पारेर काम लिन सकिनेछ। राजनीतिक क्षेत्रमा नयाँ नेतृत्व वहन गर्नु पर्ला। गृह कार्यमा जीवनसाथीको साथ सहयोग मिल्नेछ। आत्मविश्वासमा वृद्धिको योग रहेको छ। प्रयत्न गर्दा सजिलै लक्ष्यमा पुग्न सकिनेछ। परिवारमा आफूभन्दा सानो भाइ बहिनीहरूबाट सहयोग मिल्नेछ। सञ्चित धनमा वृद्धि हुनेछ। बोलीको प्रभावले कार्यसिद्धि गर्न सकिनेछ। आफन्तहरूको मध्य रमाइलो रहनेछ। व्यापार व्यवसाय र अध्ययन अध्यापनमा राम्रो लाभ रहला। राशि धनु। आज प्रारम्भमा सेवामूलक कार्यबाट प्रतिष्ठा मिल्नेछ। शुभचिन्तकहरूको साथले नयाँ कार्यको थालनी हुनेछ। त्यसैले सामाजिक कार्यमा प्रवृत्त भइनेछ। साझेदारी व्यापारबाट आय आर्जन गर्न सकिनेछ। महत्वाकांक्षी कार्यहरू परिवारजनको सहयोगले बन्नेछन्। यात्रा भने कष्टदायी रहन सक्छ। खानपानमा विशेष ध्यान दिनुहोला। सहकर्मीहरूको समर्थन र प्रयासले तपाईलाई कठिनाईहरू पार गर्न सहयोग पुर्याउनेछ। मध्याह्नपछि आर्थिक सुधार आउनेछ। लगानीका अवसरहरू पनि प्राप्त हुनेछन्। राशि मकर।
आज मिश्रित फलदायी समय रहेको छ। समयको माग अनुसार चल्न नसक्दा दुविधायुक्त रहन सक्नेछ। जीवनमा नयाँ योजना सुरु गर्न समय पर्खनु पर्ला। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने परिस्थिति आउन सक्छ। कार्यक्षेत्रमा काम गर्ने उत्साह वा आत्मविश्वासमा वृद्धि हुनेछ। समर्पणको भावनाले प्रेममा सफलता मिल्नेछ। नोकरी वा पेसामा नयाँ जिम्मेवारी वहन गर्नु पर्ला। धार्मिक गतिविधिमा रुचि बढ्नेछ। तीर्थयात्रा वा कुनै धार्मिक अनुष्ठानमा सहभागी हुने अवसर मिल्न सक्छ। राशि कुम्भ। आज कर्मक्षेत्र बलवान रहनाले कार्यप्राप्तिका योग देखिन्छन्। आर्थिक लेनदेनमा सावधानी अपनाउनु होला। साहसिक कार्यमा मन प्रवृत्त रहनेछ। पद प्रतिष्ठामा अभिवृद्धिको योग देखिन्छ। नयाँ व्यावसायिक मार्ग मिल्नुका साथै सुखद भ्रमणका अवसर पनि प्राप्त हुनेछन्। बिस्तारै परिस्थिति अनुकूल हुँदै जानेछ। जीवनमा नयाँ योजना सुरु गर्न अनुकूल समय आउने देखिन्छ। विद्यार्थीहरूलाई पठन पाठनमा सहजता मिल्नेछ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि भने एउटै कामबाट दोहोरो फाइदा हुने योग रहेको छ। राशि मीन। आज साझेदारीमा भएका व्यवसायले केही चुनौतीको सामना गर्नुपर्ने देखिन्छ। अरूका लागि स्पष्ट संवाद र सोच विचारपूर्वक निर्णय लिनु उचित हुनेछ। व्यवसाय र रोजगारमा नयाँ अवसरहरू मिल्नेछन्। शिक्षा क्षेत्रको मेहनत सफल हुनेछ। सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। मनमा डर बनिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। वेदादि अनादि शास्त्रमा परमेश्वरको ध्यान, पूजन, आराधना, स्वाध्यायन आदिमा जुन विधानहरू उपलब्ध छन् ती सबै जगतका अन्तर्यामी ब्रह्मा, शिव, विष्णु आदि अनेक नामले निर्दिष्ट एक नै ईश्वर तत्त्वमा स्पष्ट उल्लेख गरिएको छ। ईशान सर्वविद्यानाम ईश्वरम सर्वभूतानाम, यो वैदिक मन्त्र समस्त विधाहरूको ईशा अर्थात् स्वामी र सर्वभूत प्राणी मात्रका नियन्ता ईश्वर सर्वबाध्यले भगवानको निरूपण गर्दछ। यसै मन्त्रको प्रतीक लिएर श्रीमद् भगवत गीतामा भगवान श्रीकृष्णचन्द्र अर्जुनलाई परम हितको उपदेश दिँदै भन्नुहुन्छ, ईश्वर सर्वभूतानि माया रूढानि मायया त्वमेव शरणं गच्छ सर्वभावेन भारत। यस श्लोकमा ईश्वर शब्दले ईश्वर सबै ईशान, शङ्कर, चन्द्रशेखर इत्यादि अमरकोशका अनुसार साक्षात महादेवका वचन हुन्। उनैका शरणमा जानका लागि स्वयं कृष्ण अर्जुनलाई उपदेश दिनुहुन्छ। यो नै भगवान श्रीकृष्ण चन्द्रको शिव भक्तिमा प्रकृष्ट प्रमाण हो। किनकि शरण प्रसन्न आफ्नो प्रिय सखा अर्जुनले परम श्रेयस्कर उपाय सोद्धा उहाँ शिव शरणागतिको उपदेश दिनुहुन्छ। यसैबाट सङ्कटको निवृत्ति भएको छ। जयद्रथलाई यदि सूर्यास्तभन्दा अगाडि मार्न सकेन भने म चितामा प्रवेश गर्दछु। यस्तो प्रतिज्ञा जब अर्जुनले गरे तब सारा रात भगवानले अर्जुनलाई शिव पूजामा लगाएर उनलाई पाशुपतास्त्र पुनः प्राप्त गराएर मेरा रथका अगाडि यो त्रिशूलधर को हो भनेर अर्जुनले प्रश्न गर्दा जसको तिमी आराधना गर्दछौ तिनी तिम्रा रक्षाका लागि यहाँ उपस्थित भएका छन्। यिनकै अनुग्रहले सर्वत्र तिम्रो विजय भएको छ। यस्तो उत्तर श्रीकृष्ण भगवान दिनुहुन्छ। महाभारत द्रोण पर्वको अध्याय 201 मा लेखेको छ कि द्रोणाचार्यको मृत्यु पश्चात जब अश्वत्थामाको क्रोधक्रान्त भएर नारायणास्त्रको प्रयोग गरे तब सारा पाण्डव सेनाहरू जल्न लागे। चारैतिर अग्निको ज्वाला उठ्न लाग्यो र श्रीकृष्णले अर्जुन आदि पाण्डव तथा आफ्ना इष्टजनलाई बचाउनका लागि आफ्ना आफ्ना वाहनबाट जाने झारेर शस्त्रास्त्र छुटाइदिनु भयो। किनकि नारायणास्त्रबाट बच्नका लागि एकमात्र उपाय अशस्त्र भएर भूमिमा उभिनु नै यसको विकल्प थियो। यसैको रहस्य केवल श्रीकृष्ण भगवान मात्र जान्दथे। यस उपायबाट पाण्डव आदि इष्टजनलाई भगवानले बचाउनुभयो। जब नारायणास्त्र धेरै सेनालाई जलाएर अदृश्य भयो तब अश्वत्थामाले पाण्डव तथा श्रीकृष्णलाई अक्षत अवस्था अथवा केही नभएको देखेर सोच्न लागे कि यिनीहरू जीवित कसरी रहे। यतिकैमा अश्वत्थामाले व्यास भगवानलाई रणभूमिबाट गङ्गाजीतिर जान लागेको देखे। अश्वत्थामा रथबाट उत्रेर व्यासजीका समीपमा पुगेर प्रणाम गर्दै भन्न लागे कि हे भगवान, कृपा गरेर मेरो मनोगत संशयलाई निवारण गरिदिनुहोस्। मलाई मेरा पिताजीले अस्त्र विद्या सिकाउनमा कुनै भेद राखिदिनु भयो अथवा कलिकाल प्रवेश गरेपछि मन्त्रको शक्ति नै नष्ट भएर हो कि या म भित्र कुनै आचार वैगुण्य भएर हो, जसका कारण मबाट नारायणास्त्रको प्रयोग हुँदा पनि श्रीकृष्ण एवं पाण्डवहरू सबै बाँचेका छन् भन्दा व्यास भगवान चाहिँ मुसुक्क हाँसेर अश्वत्थामालाई भन्नुभयो, तिम्रा पिताले तिमीलाई विद्या दिनमा कुनै प्रकारको भेद राखेका थिएन। साथै कलिकालमा कुनै मन्त्रको सामर्थ्यता नष्ट भएर गएको छ र कृष्ण र पाण्डवादि बाहेक अरू किन जले र तिम्रा भित्र कुनै आचार वैगुण्यको पनि सम्भावना छैन। परन्तु वास्तविकता यो हो कि श्रीकृष्ण र अर्जुनको स्वरूपको ज्ञान तिमीलाई छैन। त्यसैले तिम्रा लागि मनमा अनेक प्रकारका शङ्का भरिएका छन् भन्दै व्यास मुनि कृष्ण र अर्जुनको परिचय दिनुहुन्छ। योसौ नारायणो नाम पूर्वेशमपि पूर्वजः अजायत च कार्यार्थं पुत्रो धर्मस्य विश्वकृत सतपस्तीव्रमातस्त्वे शरीरं गिरियमास्थितः षष्ठि वर्ष सहस्राणि वायुभक्ष्यम्बुजेक्षणः ततो विश्वेश्वरो योनि विश्वस्य जगतः पतिं रुद्रमिशानं ऋषभं हरं शम्भुकपर्दिनं पद्माक्षस्तं विरूपाक्षमविस्तुष्टाव भक्तिवान। यी पूर्वजका पनि पूर्वज कमललोचन नारायण भगवान विश्वको कार्य गर्नका लागि धर्मपुत्रका रूपमा प्रकट हुनुभएको थियो। यिनले हिमालय पर्वतमा केवल वायु भक्षण गरेर हावा मात्र खाएर 60,000 वर्ष पर्यन्त तीव्र तप गर्दै भक्तिपूर्वक विरूपाक्ष, त्रिलोचन, कपर्दी, जटाधर, रुद्र, ईशान, वृषभ, हर, विश्वेश्वर एवं विश्वका कारण जगतपति भगवान शम्भुको स्तुति गरेका थिए। त्यसैले ती देवताहरूमा मुख्य ऋषि प्रवर नारायणको स्तुतिले प्रसन्न भएर पिनाकधारी अचिन्त स्वरूप भगवान नीलकण्ठले उनीहरूलाई वरदान दिनुभयो। शिव भन्नुहुन्छ, मत्प्रसादान मनुष्येषु देवगन्धर्व योनिषु अप्रमेय बलात्मा त्वं नारायण भविष्यति स एष देवश्चरति मायाया मोहयान जगत तस्यैव तपसां जातं नरं नाम महामुनिं तुल्यमेतेन देवेन तं जानिर्ह्यर्जुनो सदा। हे नारायण, मेरा प्रसादले देव गन्धर्व एवं मनुष्यादिहरूमा तिमी अप्रमेय बलशाली हुनेछौ। यी तिनै नारायण देव आफ्ना मायाले जगतलाई मोहित गर्दै विचरण गर्नेछ। यिनैका तप प्रभावले उनको समानताको प्राप्त गरे। जन्म, कर्म, तप, योग यी सबै शिव मृत्युको पूजाबाट प्राप्त हुन्छ। यस प्रकार अश्वत्थामा पनि शिव भक्त छन्। तापनि लिङ्गमा शिवार्चन गर्ने श्रीकृष्ण र अर्जुन उनका कृपाले अजेय छन्। यस्तो भक्ति देखाएर भगवान व्यास मुनिले श्रीकृष्ण परम शिव भक्त हुनुहुन्छ भन्ने कुरा स्पष्ट रूपमा प्रतिपादन गर्नुभएको छ। पुत्रार्थं भगवान तत्र तपस्तस्तुं जगामह आश्रमं चोपमन्यैर्बहे दृष्टवांस्तत्र मां मुनिं नमस्कार तं दृष्टं वः धौम्य ग्रजमहो द्विजः कबहु मानिन वै कृष्णस्त्वी कत्रैव प्रदक्षिणाम। भगवान श्रीकृष्ण पुत्र प्राप्तिका लागि तप गर्न तपोवनमा जानुहुन्छ। त्यहाँ महामुनि उपमन्युका आश्रममा जब पुग्नुभयो, धौम्यका ज्येष्ठ बन्धु उपमन्युको दर्शन प्राप्त हुन्छ। महामुनिलाई प्रणाम गरेर ती तीन पटक चाहिँ प्रदक्षिणा गर्दै महामुनिहरूको दर्शनले नै श्रीकृष्ण कायज कर्मज मल नष्ट भएपछि मुनिहरू उनलाई भस्मोद्धूलन गराउँदछ। फेरि उपमन्युले श्रीकृष्ण शिव मन्त्रको उपदेश चाहिँ ग्रहण गरेर एक वर्ष तपस्या गराउनुहुन्छ। यस तप अनुष्ठानबाट प्रसन्न भएर महेश्वर श्रीकृष्णलाई वरदान गर्नुहुन्छ। लिङ्ग पुराणको उत्तरार्धमा पाँचौं अध्यायमा भगवान विष्णु जब अम्बरीशलाई वर प्रदान गर्नुहुन्छ, तब अम्बरीश श्री विष्णु भगवानलाई भन्नुहुन्छ, लोकनाथ परानन्द नित्यं मे वर्तते मतिः वासुदेव परादेव वाङ्मन कार्यकर्मभिः यथा तं देवदेव शिव भवस्य परमात्मनः तथा भवाम्यहं विष्णु तव देव जनार्दन। हे लोकनाथ, परम आनन्द स्वरूप मेरो वृत्ति वाणी मन र शरीरको कर्मसहित वसुदेव परायण छ। जसरी हजुर देवादिदेव परमात्मा शिवको भक्त हुनुहुन्छ, त्यसै गरी हे जनार्दन, हे विष्णु, म पनि हजुरको भक्त हुन सकौँ। म माथि यस्तो अनुग्रह गर्नुहोस् जसले गर्दा हजुरका चरण कमलबाट मेरो ध्यान अन्यत्र नजाओस् भनेर यसरी उहाँले प्रार्थना गर्नुभएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई प्रसङ्ग यति नै।